एमालेका नेता महेश बस्नेतले रासपा सभापति रबि लामिछानेलाई काण्डै काण्डको नायिकेको संज्ञा दिएका छन् भने यस्ता विवादित पात्रसँग जोडिएर बालेन शाहले पनि आफ्नो अस्तित्व समाप्त पारेको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेर काठमाडौँका मेयर बालेन शाह अगाडि बढ्ने भएपछि एमाले नेता महेश बस्नेतले यस्तो टिप्पणी गरेका हुन्। बस्नेतले नेपाली राजनीतिमा नयाँ पात्रलाई सधैँ आशाको रूपमा बेचिने गरेको भन्दै अनुहार फेरिँदैमा देश नफेरिने अभिव्यक्ति दिएका छन्। साथै उनले रासपालाई कुनै भिजन नभएको पार्टीको संज्ञा दिएका छन्। बालेन र रबि लामिछानेको एकतापछि तिलमिलाएका बस्नेतले फेसबुकमा निकै लामो स्ट्याटस लेख्दै यस्तो भनेका हुन्। यस्तो छ नेता बस्नेतको स्ट्याटसको पूर्ण रूप। रवि बालेनको एकताबारे नेपाली राजनीतिमा नयाँ पात्रलाई सधैँ आशाको रूपमा बेचिन्छ। गगन आए जबरजस्ती बासी बनाइए, काण्डै काण्डका नाइके रवि आए उनी पनि बासी भए। लोकप्रियताको आडमा बालेन आए 3 वर्षमा नगरपालिका नै फेर्न नसक्ने पात्रले अब देश फेर्छ भन्ने भ्रम पनि सकिन थालेको छ। अनुहार फेरिँदैमा देश फेरिँदैन भन्ने तथ्य बारम्बार प्रमाणित भइसकेको छ। बालेनको लोकप्रियता उनको स्वतन्त्र छविसँग गाँसिएको थियो। रवि जस्तो विवादित पात्रको नेतृत्व रहेको दलसँग जोडिन साथ त्यो आकर्षण तीव्र गतिमा घट्ने देखिन्छ। काम गर्ने कालु मकै खाने भालु जस्तै रासपाको राजनीति पुराना दललाई सराप्ने र सत्ताको भर्याङ चढ्ने बाहेक स्पष्ट दिशा र भिजन आधारित नहुँदा जनतासँगको दूरी झन बढ्दै जाने र जनमत झन कमजोर हुँदै जाने निश्चित नै छ। भदौ 23 गतेको शान्तिपूर्ण प्रदर्शन योजनाबद्ध मुठभेडमा परिणत गराइयो र केही युवाले ज्यान गुमाए। त्यसको भोलिपल्ट भदौ 24 गते राज्य र लोकतन्त्रका आधार स्तम्भहरूमाथि आक्रमण गरियो। यी घटना भूराजनीतिक द्वन्द्वको गोटी बनाएर नेपाललाई अस्थिर बनाउने षड्यन्त्रको पहिलो चरण हुन्। यसमा बालेन र रविको प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका देखिनु साथै माओवादी र राजावादी धारहरूको समर्थन देखिनु गम्भीर विषय हो। अबको चुनावको मुख्य प्रश्न सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउने अराजकतालाई रोज्ने कि ती संरचना बनाउने र भत्काउने माथि कारवाही गर्ने राजनीतिक दललाई साथ दिने? जलाउने धारको नेतृत्व बालेन रविहरूले गरेकै हुन्। संरचना जोगाउने जिम्मेवारी पुराना दलहरूले नै वहन गर्नुपर्ने यथार्थ देखिएको छ। समस्या पुराना दलको अस्तित्वको होइन, तिनको कतिपय विकृति हो। नयाँ दल खोल्नु समाधान होइन, पुराना दललाई परिमार्जन गर्दै राजनीतिक सुधार गर्नु हो। रवि र बालेन केन्द्रित व्यक्तिवादी स्वार्थको अभियान दीर्घकालीन सुधारको स्पष्ट खाका बिना पार लाग्दैन। यस्तो गम्भीर घडीमा संविधान र लोकतन्त्रका पक्षधर शक्तिहरू एकजुट हुनै पर्छ, नत्र नयाँ बोतलमा पुरानै रक्सी पिइरहँदा हामी फेरि फेरि उही भ्रमको शिकार भइरहनेछौँ।